अब सरप्राइज घरहरू देखिन्छ मेरो माइत घरहरू। अब उता उता जानुपर्ने रोड नबोक्न सक्नु है। ज्वाइँ साब, ज्वाइँ साब, भित्रै आउनु न हौ, किन होला त पादेर पो टिलबिल टिलबिल भइरहेको रहेछ हौ। फ्युस्स गरेर घरमा चाहिँ उठेर मुख नधोइकन आउनुभयो यता।
हेलो, हाई, नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। आज चाहिँ म ससुराली घरको तल्लो ठाउँबाट, मुनालाई भगाएर लगेको ठाउँबाट भ्लग स्टार्टिङ गर्दैछु है। मुना चाहिँ यता फर्सीको मुन्टा चोरिरहेको छ। ओइ, यस्तो चोर्ने काम नगर नि यार। छ्या, ससुराली घरमा आएर चोर्ने काम गर्छ अरे यता। बेइज्जतै। भागौँ छोरी, भागौँ। मम्मी भगाएको ठाउँ यही हो। हेर है, हेर। यहाँबाट उयो मकैको झाङझाङबाट भगाएर लगेको नि त मैले त। अनि मुना, छिटो। कस्तो मान्छे हो यो त। अब भोक पनि लाग्यो साथीहरू, छिटो हो। ए भयो हो मुना, भयो यार। फेभरेट होस् कि सेभरेट होस् यहाँ। होइन, छोरी यहाँ कराइरहेको छ हो। अनि आउन त अनि। खोइ कति टिप्यो यहाँ देखाउ न अनि। खोइ यहाँ देखाउ न। आमामा। ल भयो भयो।
हामी चाहिँ अब पुग्यौँ। हेर्नु न, घरहरू देखिँदैछ है, घरहरू देखिँदैछ मेरो माइत घरहरू। अब उता उता जानुपर्ने हुन्छ। यो चाहिँ छेउको घर भयो। यहाँ पिङ थियो है, यहीँनिर दसैँमा खेलेको थियो। अनि फर्सीको मुन्टा बाटोभरि ठुलो मम्मीहरूको टिप्दै टिप्दै भन्दै यति भरे खाना भनेर एकदमै मनपर्छ कि मलाई। अनि बाटोमा कति धेरै कि हाम्रो तल गाउँमा त छैन रहेछ कि, सबै चोरेर। अनि फर्सी पनि फलेकै छैन यतातिर, अलिक डेखमा चाहिँ हुन्छ नि त। हेर्नु नि यहाँ पऱ्यो। अनि म चाहिँ फर्सीको मुन्टी टिपेर जाँदैछु। अब हामी चाहिँ पुगिसक्यो, पुग्नै आँटिसक्यो। हँ? लाज लाग्यो रे, हेर्नु न।
मलाई त लाज लाग्यो, म त आउँदिनँ। जाऊ, जाऊ, जाऊ।
फर्किनु मात्र, म आफै जान्छु, नानी पनि लानु पर्यो। यो लाँदै सरप्राइज भन्नुपर्छ क्या अहिले उता पुगेर। कुर्दै हुनुहुन्छ होला, सरप्राइज भन्नु बिस्तारै। ए, आमा चाहिँ उतापट्टि चाहिँ खोज्न जाँदै हुनुहुन्छ, हामी चाहिँ यताबाट आएको। यहाँ हेर्नु न, आमा चाहिँ उता उता चाहिँ खोज्दै हुनुहुँदो रहेछ। ए आइयो, म चाहिँ कताबाट आएँ? ऊ धारमा जबारी चुफ्राई। ए सुर्बिना चाहिँ कहाँ खोज्न गएको? आमा चाहिँ ऊ रोटीमा खतरा रोटीमा। बिस्तारै लुन्ठुङ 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 उतातिर पो हिँड्दै हुनुहुँदो रहेछ। यहाँबाट नबोक्न सक्नु है। सानो हाँस्नु हो। साब, ज्वाइँ साब, ज्वाइँ साब भित्रै आउनु न हौ, किन होला? ओहो, आमाले चाहिँ यता काँक्रो टिपेर राख्नु भएको रहेछ हौ, अघि कल गरेर। हेर्नु न, अब यो खाइहाल्ने हो म त। कस्तो अस्ति न लगेको त नानी रुगा लागेर मैले खानै पाएन नि काँक्रो नै। अब यो खानुपर्छ। ओह, टाउको दुखेर मेरो त यहाँ कस्तो गाह्रो भयो मलाई त।
मैले चाहिँ यति कटहर फरेर ल्याएको थिएँ। यो चाहिँ मेन मैले उसलाई भनेर ल्याएको, अस्ति नल्याएको, ठुलो ठुलो भए नि नपरेको थियो कि त्यो चाहिँ। अनि उसलाई चाहिँ एकदमै मनपर्छ नि त, त्यही भएर मैले उसको लागि लिएर आएको। ल टन्न खाऊ, उसलाई एकदमै मनपर्छ। अनि अस्ति उसले पुग्ने गरी खान पाएन कि, अनि यतातिर त पाउँदैन, नपाउने चिज एकदमै चिज लाग्छ कि। हामीलाई पनि पहिला कति खान मन लाग्थ्यो, यहाँतिर त फल्दैन, कटहरको बोट पनि हुन्न, आँप पनि हुन्न लेखमा त। मैले यति ल्याएको छु। बिहान भयो, घाम लागिसक्यो। आमा र ठुलो मम्मी। अनि घाम यस्तरी लागिसक्यो। यहाँ चाहिँ बिहानै आउँछ कि यो टुप्पोबाट घाम। अनि यता हुनुहुन्छ साप जय साप। खै त अब नानी, हामी चाहिँ अब बिहान भयो, म चाहिँ नानीलाई उता लान लगाएको, ऊ त्यहाँ पर। अहिले चाहिँ ऊ अलिअलि बिरामी जस्तो छ कि छोरी चाहिँ, त्यही भएर एकछिन हेराउन लानु पर्यो भनेको। यता तलतिर त त्यस्तो जान्ने मान्ने नै छैन, त्यही भएर त्यहाँ पर ठुलो बा हुनुहुन्छ, अनि त्यता लगेर एकचोटि राम्रोसँग हेरेर आउनु पर्यो छोरीलाई, सानोलाई है। ल हामी जाने ल, उसलाई नि म डाइपर फेर्नु पर्यो। ओइ चिन्टु, अहिले चाहिँ हामी पर नानीलाई लाँदैछु यता ठुलो मम्मीको मुनि घरमा, त्यहाँ मुनि जानुपर्ने हुन्छ। हामी आइरहेको छौँ। बहिनीहरूले त छोड्दैन हौ, यहाँ आएपछि त नानीलाई त जहाँ गए पनि सँगसँगै हिँड्नुपर्छ क्या, त्यही भएर। अनि हामी चाहिँ यता त गाडी आउँछ होला हौ बिहानै, बिहानै भन्नाले कति बजीतिर आउँछ यहाँतिर पनि
कति बजेको गाडीमा जाने?
खोइ कति बजेकोमा जाने त, फेरि छिटैकोमा जानुपर्छ, ढिला भयो भने के हुन्छ। हिजो नै भन्नुभएको छ होइन, बाटोहरू सबै बिग्रेर गाडी नै आए पनि अब फसेर बसेको कस्तो भएर ढिलो हुन्छ कि, त्यही भएर जानुपर्छ अलि छिटै। यस यस। यतातिर त मकै पनि पोलेर खाएको छैन रे अहिलेसम्म पनि। मकै त खाने बेला भइसकेछ, तर पोलेर खाएको छैन रे कि। यहाँतिर चाहिँ ए हिँडेर जाने कि गाडीमा जाने भनेर?
गाडीमा।
गाडीमा जाने हो। म त काँक्रो फर्सी अनि फर्सीको मुन्डो, इस्कुस मुन्डो लाने। इस, अनि म लान्छु नि, गाडीले त बोक्ने चिज हो। त्यो माथि पुगेर कस्तो मनपर्छ किनेको भन्दा। हँ?
हामी त यहाँ बस्छु।
हँ?
हामी त यहाँ बस्छु।
यहाँ बस्छु? कहाँ यहाँ? कुवामा? आ, हिँड्नु त। लाज लागेर बस्छ हौ। उता ठुलो मम्मीकोमा माथि एक्लै जानलाई लाज लाग्यो रे। आयो, जाउँ जाउँ। यहाँ चाहिँ हाम्रो कुवा छ, पुरानो कुवा। त्यहाँ मुनि गहिरो छ क्या, त्यही भएर नदेखाउने, युट्युबतिर देखाउनु मिल्दैन। छानु सानो चाहिँ अरूसँग बसिरहेछ है, सेम सेम फेस हुन आँटेछ छोरीसँग। म जस्तो देख्छ क्यारे, उसँग चाहिँ मान्छ, बहिनीसँग चाहिँ। हेर्नु न, म जत्रै छ बहिनी पनि। यता छ हाम्रो कान्छी बहिनी। यहाँ पानी निकालेर, यहाँको पानी कति बरफ फ्रिजमा राखे जस्तै हुन्छ है, भएको छ? फ्रिजमा राखे जस्तो भएको छ। कस्तो चिसो हुन्छ यो कुवाको पानी, कति मिठो हुन्छ कि गर्मी महिनामा। मुख धुँदै हुनुहुन्छ ऊ त्यहाँ पर। घरमा चाहिँ उठेर मुख नधोइकन आउनुभयो यता। हामी चाहिँ फर्के यहाँबाट अब उता माथि जानुपर्ने छ। हामी चाहिँ नानीलाई अब फुकेर अनि हेरेर आइपुगेँ। नानीको चाहिँ सातो गएछ अरे, त्यस्तो त्यस्तो भन्नुभयो। अब यतैतिर एक दुई दिन बस्न पाएको भए अलि राम्रैसँग पुग्न पाइन्थ्यो। हाम्रो चाहिँ काम छ, फर्किहाल्नु पर्ने छ कि काठमाडौँबाट, फेरि काठमाडौँ गएर तल, त्यही भएर यताउति हिँडेको हिँडेको गरिरहेको छु हौ हामी त। अनि यता नानी उहाँ चाहिँ माथि बस्नु भएको थियो ठुलो मम्मीको घर, म चाहिँ मुनि जाँदैछु। हामी चाहिँ अब आमा के गर्दै हुनुहुन्छ उता, हामीले त यता पो खाजा खाएर आइसक्यो, फेरि आमाले चाहिँ उता खाजा बनाउनु होला, अलि छिटो जानुपर्ने छ। खाजा खाएर अब हामी चाहिँ फर्किनु पर्ने छ काठमाडौँ, काठमाडौँ जानुपर्ने छ। सो माथि डाँडासम्म हिँडेर जानुपर्ने छ, यहाँबाट पनि हिँडेर जानुपर्छ अझै गाडी आउने ठाउँमा त तल गाउँबाट। यहाँ आएँ, बेलुका बेलुका बसेँ। अब भोलि बिहान बिहानै गाडीमा जानुपर्छ भनेर हामी चाहिँ हिजै आएको। अनि आज त अब ऊ त्यहाँ माथि डाँडामा मेन रोड छ क्या, अब त्यो मेन रोडमा आउँछ गाडीहरू चाहिँ। बिहानको एउटा गइसक्यो, यता माथिबाट त चारवटा बस आउँछ नि, तर कति प्याक हुन्छ। अहिले चाहिँ हुन्छ कि हुँदैन त्यो सिजनमा। अब चाडपर्वतिर त आम्मामा, गाडी आए पनि बाटो राम्रो छैन होला, अलिअलि हिँड्नुपर्छ होला है। त्यही त, अलि अब त्यो ड्राइभर खलासीले ओर्लिउ भन्ने ठाउँमा त ओर्लिएर हिँड्नुपर्छ नि, फेरि डेन्जरस होला। डर लाग्छ मलाई त यस्तो बर्खाको बेला हिँड्नलाई त गाडीतिर। हामी चाहिँ यहाँबाट पनि परै त्यो काठमाडौँ, सिधै काठमाडौँतिर जाने गाडी आउने ठाउँसम्म हिँड्ने भनेर आएको अझ है हिजो। तर गाडी आउँछ अरे यहीँसम्म, गाडी उता माथिसम्म आउने गाडीमा किन परसम्म हिँड्नु भनेर गाली गर्नुभयो सबैजनाले। यता चाहिँ आमाले यहाँ फर्सी टिपेर राख्नुभएछ। आम्मामा, फर्सीको मुन्डाहरू टिपेर राख्नुभएछ म लाने भनेर। अनि काँक्रो दुईटा टिप्नु, अनि हुन्छ, दुईटा टिप्नु पुग्छ मलाई त। हँ? ल, अब म लुगा लाउने, रेडी हुने, त्यसपछि लामा तिम्रो। अनि तिमीहरू दुईजना रेशम त आज हिजो बेलुका आयो, छोरीसँग सुत्यो, अब भरे त रुन्छ है, सुर्बिना त रुन्छ भरे त, मलाई छोरीको याद आयो भनेर फोन गर्दैन। अहिले नै रुन थालिसक्यो ऊ त, आँखामा पिल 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 पिल। उता पादेर पो टिलपिल टिलपिल भइरहेको रहेछ हौ। फ्युस्स गरेर यस्तो गन्ध ग्यास छोडेर आज नाक यस्तो गरेर बसिरहेको। यहाँ चाहिँ आमाले चाहिँ यसपालि मराली मकै रोप्नु भएको रे, ट्राई गरेर हेरेको रे कि आमाले चाहिँ, अनि हुन्छ कि हुँदैन भनेर। यस्तो भएछ हेर्नु न कति खतरा। अनि पोहोरदेखि चाहिँ च्याप्पै रोप्नु होला। ऊ त्यहाँ तल थोरै जग्गामा मासतिर त अर्कै रोप्नुपर्छ, मराली त उयो भुटेर खानलाई मात्र त नि। यति म पनि तल लानुपर्छ कौसीमा रोप्नलाई भोलि पर्सि। आमाले चाहिँ यता काँक्रो पनि टिपेर ल्याउनु भएछ, कत्रो ठुल्ठुलो काँक्रो। यता अलि यता आउनु न। ओहो, बारीको काँक्रो, लोकल काँक्रो लगेर अब माथि बहिनीहरू छ, सबैजना छ, गाडीमै त हो नि, त्यही भएर। लु, अब म चाहिँ रेडी हुने, कति बजेको गाडी भेटिन्छ होला मैले हेर्नु है, 3टा। अनि त्यो पनि राख्नु आमा यतै। उफ, यति रेडी भयो हौ, यति धेरै त लाँदिनँ म त। फर्सी पनि एउटा छोरी छ फेरि झोलामा बोक्नलाई अप्ठ्यारो हुन्छ। हँ? ल, ल, ल साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै भयो। अब यहाँबाट निस्केको, अब गाडीसम्म, अब काठमाडौँसम्मको यात्रा अब भोलि आउनेछ, हेर्दै गर्नु होला सबैजनाले। Thank you so much सबैजनालाई। Bye bye.